नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल नेपाली इतिहासमा। यहाँ हामी नेपाली इतिहासको बारेमा थुप्रै घटनाहरूको चर्चा परिचर्चा गर्दै आएका छौँ र आजको हाम्रो भिडियो रहेको छ नेपाल चीन युद्ध भाग 2। अहिलेसम्मको भागमा चीनी सेनाहरू बेत्रावती नदी किनार आई नदी तर्न खोजिरहेका छन्। नदी तर्न खोज्दा उनीहरूलाई ठुलो जनधनको नोक्सानी बेहोर्नु परेको छ। अब जानौँ बेत्रावती नदीमा के कस्तो घटनाहरू भयो र कुन परिस्थितिमा चीनी सेनाहरू नदी तर्न खोज्दा यति धेरै मारिए र नेपाल चीन युद्धको परिणामहरू के कस्तो हुनेछ त जान्न हामीसँगै बनिरहनुहोस्। नेपाल चीन युद्ध भाग 2। काठमाडौँमा 200 भन्दा कम सैनिकहरूको नेपाली सेनाले बेत्रावतीमा सिंह सेनाको प्रतिरोध गर्न खोज्यो। नुवाकोट नजिकै सिंह सेना बेत्रावती नदीको दक्षिणतिर पुगेको थियो। नेपाली सेनाहरूलाई अब उनीहरूको लागि काठमाडौँमा कुर्नु गाह्रो थियो। सेप्टेम्बर 19, 1792 नेपाली सेनाले जितपुर फेडीमा छाउनीमा रहेको सिंह सेना विरुद्ध जवाबी हमला गरे। नेपाली सेनाहरूले यस्तो रणनीति प्रयोग गरे कि उनीहरू हातमा बत्ती बोकेर, रुखको डालीमा बत्ती टङ्गाएर र घरेलु जनावरको सिङमा बत्ती बाँधेर शत्रु सेनातर्फ लैजान्थे। सिंह सेनाले पराजय त भोग्यो, तर यो हारले उनीहरूलाई नेपालबाट हटाउन भने सकेन। यतातिर नेपालको कुरा गर्ने हो भने नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण जताकतै स्थिति नाजुक थियो। नेपालले आफ्नो पश्चिमतिरको विजय अभियानलाई जारी राख्नुपर्ने थियो र यस्तो समयमा चीनी सेना नेपालको लागि एउटा बाधा अवरोधको रूपमा आइपरेको थियो। भदौ 8 गते करिब 10,000 चीनी सेनाहरू बेत्रावती नदीबाट अगाडितर्फ लागे। बेत्रावती नदी पार गरिसकेपछि नेपालतर्फ तीनवटा किल्लाहरू रहेका थिए, चोटको, दुधेथुमको र गेर्खु। गेर्खुमा कमान्डिङ अफिसर काजी कीर्तिमान सिंह विष्ट थिए भने चोकदेमा कमान्डिङ अफिसर काजी दामोदर पाण्डे थिए। तिनैवटा किल्ला वरिपरि गम्भीर युद्ध भइरहेको थियो र नेपाली सेनाको भारी प्रतिकारले चीनी सेनालाई बेत्रावती नदीतर्फ लाग्न बाध्य तुल्यायो। बेत्रावती नदीको पुलमा चाइनिज जेनरल तुङ थ्याङले भागेर आएका चीनी सेनाहरूलाई सजाय दिन सुरु गरे, जसका कारण उनीहरूको मृत्यु हुन थाल्यो। चाइनिज जेनरलको सजायले चीनी सेनाहरूको हौसला झनै डगमगाउन थाल्यो। थुप्रै चीनी सेनाहरू पहाडबाट बेत्रावती नदीमा खसेर मरे। थुप्रै नेपाली पक्षबाट लागेको गोली र तीरबाट मरे। करिब 1000 देखि 1200 चीनी सेनाहरू यस तरिकाले मारिए। यसरी चाइनिज जेनरल तुङथ्याङले नेपालमा हमला गर्ने सबै आशा गुमाए र उनले पत्र मार्फत नेपालसँग सन्धि गर्ने निर्णय गरे। चाइनिज जेनरल तुङथ्याङबाट आएको पत्र नेपाल सरकारसम्म पुग्यो। यसको उत्तरमा नेपाल सरकारले काजी दामोदर पाण्डेलाई चीनी सम्राटसँगको अर्को शत्रुता रोक्न सन्धि गर्नको लागि शाही आदेश जारी गर्यो। राजा रणबहादुर शाहले काजी दामोदर पाण्डेलाई जारी गरेको आदेश यस प्रकारको छ। अभिवादन, यहाँ सबै ठिकै छ। हामी पनि त्यही चाहन्छौँ। यो राम्रो समाचार हो। चिनिया सम्राट तुच्छ छैन, ऊ एक महान सम्राट हो। यसपटक त देवी दुर्गाको आशीर्वादले हामीले चीनी सेनालाई रोक्न सक्षम भयौँ, तर सधैँ यसो हुने छैन। चीनी सेनासँगको दुश्मनी हामीलाई राम्रो हुने छैन। उहाँ पनि सन्धि नै चाहनुहुन्छ। काजीहरूलाई तनहुँ र लमजुङसँगको सन्धि गर्न औपचारिक रूपमा पठाइन्थ्यो। अहिले हामीले बुझ्यौँ कि काजीलाई सम्राटको रूप नदिनु ठिक हुँदैन। जब त्यहाँका अन्य काजीहरूसँग छलफल गरियो, उनीहरूले भने कि जग्गा दिने अनुदान प्राप्तकर्ता र वरिष्ठतम काजी दामोदर पाण्डे जानुपर्छ। तपाईले यदि ढिलाइ गरेमा राज्यलाई हानि पुर्याइनेछ, त्यसकारण तपाई त्यहाँबाट जानुपर्छ। तपाईले यस्ता मामिलाहरू बेवास्ता गर्नुहुन्न जसले राज्यलाई फाइदा पुर्याउँछ।
तपाईलाई यस्ता मामिलाहरू थाहा नै छ। यस सन्दर्भमा तपाईले आफ्नो विवेक अनुसार कार्य गर्नुहोस्। तपाईले यो शाही आदेश प्राप्त गरेपछि एक घडीभित्र जवाब छिटै बुझाउनुहोस्। ढिलाइ हानिकारक हुनेछ। सिंह जेनरल फुक अङ्गनले त्यसपछि नेपाली सरकारलाई शान्ति सन्धिको अनुमोदनको लागि प्रस्ताव पठाए। बहादुर शाहले पनि सिंह साम्राज्यसँग मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्थे। उनले यस प्रस्तावलाई सजिलै स्वीकार गरे र 2 अक्टोबर 1792 मा बेत्रावती मैत्री सन्धि गरियो। यो सन्धिका शर्तहरू यस प्रकारका थिए। तिब्बत सरकारले नेपाली व्यापारीहरूसँग ल्हासामा लुटेको सम्पत्ति फिर्ता गर्नेछ र साथै क्षतिपूर्ति पनि दिनेछ। नेपाल र तिब्बत दुवैले सिंह साम्राज्यको आधिपत्य स्वीकार गर्नेछन्। चीन र तिब्बतको कुनै पनि भागमा नेपालीहरूले भ्रमण, व्यापार र उद्योग स्थापना गर्न पाउनेछन्। नेपाल र तिब्बतको कुनै पनि विवाद भएमा सिंह साम्राज्यले हस्तक्षेप गरी विवाद सुल्झाउनेछ। चीनी साम्राज्यले नेपालमाथि कुनै पनि बाहिरी आक्रमण भएमा मद्दत गर्नेछ। नेपाल र तिब्बत दुवै देशका प्रतिनिधिहरूले चिनिया सम्राटको दरबारमा हाजिरी दिन जानुपर्नेछ। यी सबै शर्तहरूको बदलामा चीनी सरकारले नेपाल र तिब्बतलाई प्रत्येक वर्ष राम्रो राम्रो उपहारहरू पठाउनेछ र नेपाली र तिब्बती व्यापारीहरूलाई राम्रो सुविधाको व्यवस्था मिलाउनेछ। यस युद्धपछि तिब्बत भने चीनको पूर्ण नियन्त्रणमा आयो, तर नेपाल भने आफ्नो स्वयंतामा कायम रह्यो। तर 19औं शताब्दीमा भने सिंह साम्राज्य कमजोर भयो र यस सन्धिलाई बेवास्ता गरियो। उदाहरणका लागि 1814 देखि 1816 मा भएको नेपाल ब्रिटिस युद्धमा चीनले आफ्नो कुनै पनि उपस्थिति देखाएन। त्यस्तै गरी 1855 देखि 1856 मा भएको तेस्रो नेपाल तिब्बत युद्धमा चीनले आफ्नो कुनै पनि उपस्थिति देखाएन। उनीहरू वास्तवमा तिब्बतमा नेपालको नभई आफ्नो नियन्त्रण राख्न चाहन्थे। पछि हेर्दा सिंह साम्राज्यको नेपालमा कुनै पनि चासो नभएको देख्न सकिन्छ। उनीहरूको मुख्य चासो भने तिब्बतमाथि रहेको स्पष्ट देखिन्छ। पछिको मनोवृत्ति। पछि भीमसेन थापाले चीन नेपाल युद्धबारेमा राजा गिरवन युद्धविक्रम शाहलाई लेखेको पत्रमा व्यक्त गरे। उनले लेखे, तपाईको सौभाग्य र तपाईको पुर्खाहरूको प्रभावबाट नेपाल राज्यको सिमानालाई कसैले केही गर्न सकेको छैन। चिनियाहरूले एकपटक प्रयास गरेको थिए, तर शान्तिको बाटो खटाइए। नेपाल र चीनको युद्धमा नेपाललाई भन्दा पनि चीनलाई नै धेरै घाटा लागेको देख्न सकिन्छ। चीनका थुप्रै सेनाहरू मारिन्छन्, तर नेपाली पक्षमा भने त्यति ठुलो जनधनको नोक्सानी हुँदैन। यसरी भएको नेपाल चीन युद्धमा नेपाललाई भन्दा पनि चीनलाई धेरै घाटा भएको देख्न सकिन्छ। यी त थिए नेपाल र चीनबीच भएको युद्धको घटनाक्रम, तिनका कारणहरू र तिनका परिणामहरू। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो त? सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।